शिक्षक लाइसेन्सको 50% कापी परीक्षण सकियो, तिनै तहको नतिजा फागुनभित्र। शिक्षक सेवा आयोग शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्स परीक्षाको कापी परीक्षणको 50% काम सकिएको जनाएको छ। पहिलो चरणमा माध्यमिक तहबाट कापी परीक्षण काम सुरु गरेको आयोगले सबै तहको 50% उत्तर पुस्तिका परीक्षण कार्य सकिएको उपसचिव एवं आयोगका सूचना अधिकारी दामोदर आचार्यले जानकारी दिए। सूचना अधिकारी आचार्यका अनुसार शिक्षक लाइसेन्सको माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तिनै तहको नतिजा आगामी फागुनभित्र गर्ने आयोगको तयारी रहेको छ। गत असोजमा सञ्चालन भएको शिक्षक अध्यापन अनुमति पत्रको उत्तर पुस्तिका परीक्षणको क्रममा रहेको छ। हालसम्म लगभग 50% कापी परीक्षण सकिएको छ। सूचना अधिकारी आचार्यले भने, परीक्षण कार्य सकिन बित्तिकै तत्काल हामी नतिजा सार्वजनिक गर्छौँ। यो नतिजा आउन लगभग फागुनको महिना लाग्छ होला। अहिले आयोग पनि त्यसका लागि लागिरहेको छ। काठमाडौँमा 3 र ललितपुरमा 3 गरी 6 परीक्षण केन्द्रमा धमाधम कापी परीक्षण गरिरहेको आयोगले जनाएको छ। वस्तुगत परीक्षातर्फको कापी मेसिनबाट र विषयगत तर्फको कापी पूर्व प्राध्यापक, शिक्षक, कर्मचारीबाट परीक्षण भइरहेको छ। लामो समयको अन्तरालपछि खुलेको लाइसेन्स परीक्षा अन्तर्गत प्राविका लागि 66,595, निमाविका लागि 56,140 र माविका लागि 1,01,990 परीक्षार्थी सहभागी भएको आयोगले जनाएको छ।